काठमाडौँको आन्दोलन बालेन सरकारले थेग्न सक्छ।
बोल्नुभन्दा अगाडि चारतिर हेरेर सातो उड्या मान्छेले के कुरा राख्छ?
कसरी तुल्याउनुपर्छ भनेको चाहिँ हामी वैशाख 12 गते देखाउँछौँ।
पहिला एमालेको सातो फर्काउनु पर्छ, पहिला एमालेको सातो फर्काउनु पर्छ।
अपमान गर्यो भने पिट्न पाइन्छ? पाइन्छ।
मलाई यसरी भुताल्दाखेरि चाहिँ म निहुरेको देखेँ नि, तर मैले उसको पेटमा लत लगाएको।
पहिला ढोग्या पछि ठोक्या हो क्या वास्तवमा।
A few moments later.
एमाले चाहिँ साढे सातीको दशा नै लागेको रहेछ हैन? एमाले चाहिँ साढे सातीको दशा नै लागेको रहेछ हैन?
गजब बेइज्जती।
सुरु गरौँ।
केपी शर्मा ओलीज्यूको प्रतिशोधपूर्ण गिरफ्तारलाई सम्बोधन गरेन भने यही इस्युबाट बालिन सकिन्छ। ठोक्क।
Are you comedy me?
सरकार ढलेसी काट्ने।
अध्यक्ष केपी ओलीलाई रिहाई गर्नुहोस्। यदि हामीलाई यो प्रशासनले हस्तक्षेप गर्न खोज्यो भने हामी सातै गाउँपालिकाका चौकीहरू कब्जा गर्न पनि हामी तयार हुनेछौँ।
ढुङ्गाले हानेर पक्लाइ पारिन्छ, थाहा हुन्छ।
अमेरिकी दलाल बालेन सरकार।
अबे साले।
अमेरिकी दलाल सरकार मुर्दाबाद।
को तेरो बाउले भन्छ।
बालेन चोर हो।
के रे?
बालेनले सपोर्ट गर्नुहुन्छ आज एमाले भन्नुहुन्छ।
बालेनले कसले सपोर्ट गरेछ?
के बोला तूने?
बालेन एकदमै राम्रो गरिरहेको छ। बालेन होइन।
खाएपछि आज एमाले भन्नुहुन्छ।
सरकारले गोली हान भनिसकेको छ सुमन गुरुङले।
भुतिनी पिचास्नी।
गोली हान भनेर आदेश दिइसकेको छ। ओके टोकेमा हामीले।
तपाईँहरूको दुई चार लाठी खाएर युवा सङ्घ एमाले गर्दैन।
अच्छा।
लभली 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 दामी।
एमाले डिभाइडर गाडी फुटाउँदैन। नेकपा एमाले गर्दैन।
Are you comedy me?
ए म यहाँ आएको छु, म निस्केँ, तपाईँहरू गइसक्नु भयो हो?
Bye bye.
ठीक है।
फुटबलको पेले जस्तै हो।
ठीक है।
अबे साले।
ठीक है।
ठोक्ने अनि कुरा गर्ने, यताउता केही पनि नहेर्ने। म के पठाइदिनु ठोक्ने।
मलाई त अहिले अलिक सास फेर्न पनि गाह्रो छ। अगाडि पछाडि अब लट्ठीले।
अच्छा।
अब त्यो डन्डा पछाडिको पुरै भाग र अगाडि।
पुरै भाग
रोयो मङ्गलले आफ्नै ढङ्गले हो।
मेरो देश अब विदेशले लड्ने भयो।
एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओभर एक्टिङ के।
ढाडोमा अब कुटाइ पनि खायो होइन, अब त्यसको त्यो बङ्गारोसँग र अब त्यतिखेर भातै खान हुने हुन्छ।
यही इस्युबाट बालेन सकिन्छ। र वैशाख 12 गते
ओलीलाई पक्राउ गरेकै कारणले बालेन्द्र सरकार ढल्छ।
ढल्छ।
ढालिदिन्छु। उनको औषधि पसल छ कि त्यो कन्डम बनाउने फ्याक्ट्री छ अरे? ढाल भने त चाहिँ तपाईँको चाहिँ एउटा कन्डमको एउटा प्रकार हो कि।
पनि उहाँको पहिलो निर्णयमा मेरो गम्भीर असहमति छ।
कसरी?
उहाँको पहिलो निर्णय नै यो देशमा कोही पनि सुरक्षित छैनन् भन्ने सन्देश गयो।
अबे साले।
पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीहरूलाई प्रतिशोध साधियो, निषेधको राजनीति गरियो, द्वन्द्वतिर धकेलियो।
केपी ओलीको दोष छैन भने भोलि छोडिन्छ त। ज्याठा बरक बरक किन उफ्रिँदैछ?
प्रधानमन्त्री नियम कानुन बनाउनु पर्यो नि त। यो महिलाले यो भनेको छ, यसको नियम पालना गर्नु पर्यो भन्नु पर्यो नि त।
काठमाडौँको मेयर भएकोले काठमाडौँ चलाउन नसकेको बालेनलाई टिपेर आज प्रधानमन्त्री बनाउनु पर्ने के जिम्मेवारी थियो?
हामी नेपाली जनताको खुसी है जाँठा हो। तिमीहरूले लुटेर खानुपर्छ, एमाले मात्रै लुटेर खानुपर्छ देश भन्ने छैन जाँठा हो।
आजै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक, पूर्व गृहमन्त्री रमेश लेखकको तुरन्त रिहाईको माग गर्दछौँ।
जाँठा हो, छानबिन गर्न दिएन, लुट्न बसेका जाँठा।
उद्देश्य प्राप्तिका लागि गैर कानुनी ढंगबाट पूर्व प्रधानमन्त्री तथा गृहमन्त्रीहरूलाई गिरफ्तार गरियो।
केपी ओलीलाई मात्रै पक्रिने, केपी ओलीलाई मात्रै छानबिन गर्छु भनेको छ, भ्रष्टाचार जति सबैलाई गर्छु भनेको छ। एमाले मात्रै बाह्र हुनुपर्ने के छ जाँठा हो।
लुसिफरहरू मिलेर मेरो देउता जस्तो केपी बालाई राक्षसको ट्याग दिएर देश निकाले।
को तेरो बाउले भन्छ अबे साले,
यदि केपी ओली राक्षस हो भने हामी राक्षसको वर्गहरू हौँ।
केपी ओलीलाई रिहाई गर भनेको छ नि, अस्पतालमा भएका मान्छेलाई रिहाई गर होइन, डिस्चार्ज गर भन्नु परेन।
बालेन्द्र सुदनले मेरो घर जसलाई क्षतिपूर्ति दिने हो कि मलाई गिरफ्तार गर्ने योजना बनाउने?
के बोल्छ नि?
बालेन्द्र सुदनले मेरो घर जसलाई क्षतिपूर्ति दिने हो कि मलाई गिरफ्तार गर्ने योजना बनाउने?
International, according to international media and national media said that.
भाइ मारो मुझे, मारो मारो मुझे मारो।
मलाई त रन्डी बुढी भालु मलाई लाइभमै भन्छन् आएर।
यो चाहिँ किन रोयो मङ्गलले आफ्नै ढङ्गले हो।
आन्दोलन किन सेलायो?
आएको छैन। हामीले हिजै मात्र चाहिँ आन्दोलनको घोषणा गरेका छौँ, त्यो हाम्रो आन्दोलन जारी छ।
एमालेको तिनवटा काम ढुङ्गा मुढा टक्का जाम भन्ने यिनीहरू काम भनेकै त्यही हो।
यो दोस्रोचोटि तेस्रोचोटि किडनी ट्रान्सप्लान्टको कुरो प्रचण्ड साइन्स पढेको, कृषि विज्ञान पढेको भए पनि उहाँको भ्याउमा थिएन।
सुरक्षित छ, यसलाई चाहिँ काठमाडौँ पठाउने काम चाहिँ हामी गरिन्छ। दुईटा किडनी चाहिँ केपी बालाई हो।
केपी शर्मा ओलीलाई चाहिँ गिरफ्तार गर्नुपर्ने हुन्थ्यो भन्ने मेरो आफ्नो कुरा हो। मलाई धेरै आक्रोश आयो र नेकपा एमाले आन्दोलन होइन प्रतिरोध गरेको।
पनि कसले रोकेको छ? खान गुने खा।
बालेन शाहलाई हामी भन्न चाहन्छौँ, हामी राष्ट्रिय युवा सङ्घ नेपालका नेता हौँ, हामी यो देशका नेता हौँ।
खाते
परिआए राष्ट्रिय युवा सङ्घ नेपालले घिसार्छ।
पक्राउ पर्दाखेरि चाहिँ खालि राजनीतिक प्रतिशोध हुँदो रहेछ होइन?
हामीले आफ्नो धारणा भनि नै सकेका छौँ, यो राजनीतिक प्रतिशोध हो, प्रतिवाद हुन्छ।
मेरो देश बचाइदियो, मेरो देश बचाइदियो, विदेशले लाने भयो, मेरो देशमा नागरिक मार्ने भयो।
यिनीहरूका हान्नु पर्ने कि कानाका जाली फुट्ने गरी।
डाक्टरको भनाइअनुसार बिहान सबेरै उठ्नेको आयु लामो हुन्छ भने बिहान 4 बजे उठेर बाँच्ने कुखुरा बेलुका जनाएका सितम किन हुन्छ? त्यस कारण आनन्दले सोध्नुहोस्, बकवास कुरामा नलाग्नुहोस्।